नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, कुरा गर्दै जाँदाखेरि परिस्थिति के हुन्छ भन्ने कुरा एउटा ठाउँमा छ, तर सरकार सञ्चालन गर्दै जाँदा के के आरोह अवरोहहरू आउँछन् त्यो सरकारलाई थाहा हुन्छ। तर जनता र समाज, हाम्रो समाज कता गइराखेको छ भन्ने प्रश्न अहिले धेरै बुबा आमाको दिमागमा आइराखेको छ। 3 वर्षीय बालिकालाई बलात्कार पछिको हत्याको त्यो जुन दर्दनाक कुराहरू बाहिर सुन्नमा आयो, हरेक अभिभावक सचेत हुनुपर्ने अवस्था आएको छ। भलै हिजो 3 बुँदे सहमति भएको अवस्था छ, सरकारले त्यो सहमति गरेको छ मृतक बालिकाको बुवा आमासँग। अब यसपछि यस्ता घटनाहरू नदोहोरियोन्, हाम्रो अपेक्षा छ र आशा पनि छ, समाज सुध्रियोस्। अब आज म विशेष गरेर नेकपा एमालेका बारेमा चर्चा गर्नेछु। नेकपा एमाले यति बेला दोस्रो संसदीय दलको प्रमुख प्रतिपक्षी दल छ र यो प्रतिपक्षी दल आन्तरिक विवादमा चुर्लुम्म डुबेको अवस्था छ। नेतृत्वले बोलेका अभिव्यक्तिप्रति नेता कार्यकर्ताहरू सन्तुष्ट छैनन्। फागुन 21 को निर्वाचन र त्यसपछि भोगेको परिणामपछि नेतृत्वलाई निकै दबाब परेको अवस्था छ। यो दबावका बीचमा एमाले कसरी अगाडि बढ्दैछ भन्ने प्रश्न अहिले बाहिर चर्चा छ। विशेष गरेर एमाले भित्र पार्टी पुनर्गठनको महाअभियान सुरु हुँदैछ रे भनेर बाहिर चर्चा छ। के यो वास्तविकता हो त? र फागुन 21 को निर्वाचनपछि जुन परिणाम आयो, किन भनेर गर्दै गर्दा त्यसको समीक्षाको लागि कार्यदल गठन गरियो। रामबहादुर थापा नेतृत्वको कार्यदलमा रहेर काम गर्दै गर्दा त्यो प्रतिवेदन कहाँ गयो? असार 17 गते केन्द्रीय कमिटी बैठक राख्ने र त्यहाँबाट यो विषयलाई उठान गर्ने भन्दै गर्दा अहिलेसम्म बैठक किन बस्न सकेको छैन? सचिवालय बैठक किन बसेको अवस्था छैन? लगायतका कुराहरू यहाँनिर छ। यही बीचमा सरकारका प्रमुख कार्यकारी यति बेला मुस्ताङ भ्रमणमा हुँदै जानुभएको छ। अब आज फर्किनुहुन्छ अथवा भोलि फर्किनुहुन्छ। तर एमालेका केही नेताहरूले भनेका छन्, किन गएको, प्रश्न चाहियो, उत्तर चाहियो भनेर त्यसको उत्तर पनि खोजेको अवस्था छ। यी सबै परिवेश र प्रदेशमा समीकरण फेरबदल हुँदै गर्दा नेकपा र नेकपा एमालेको सरकार बन्दै गर्दा एमालेमा राम्रा मान्छे जति, इमान्दार मान्छे जति सबै हराएछन् कि भनेर प्रश्न आम जनताले गरेको अवस्था छ। यी सबैलाई जोडेर आज म नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व मन्त्री लीलानाथ श्रेष्ठसँग कुराकानी गर्नेछु। स्वागत छ, आरामै हुनुहुन्छ?
ल धन्यवाद। हजुर,
म आज तपाईँसँग प्रदेश सरकारबाट जान चाहेँ सर। आज म प्रदेश सरकार, विशेष गरेर बागमती प्रदेशमा तपाईँहरू मुख्यमन्त्री मन्त्रीहरू पठाउँदै गर्दाखेरि अरू प्रदेश सांसदहरू थिएन एमालेमा? विषय जहाँनिर अड्किएको छ, जुन विषयमा यत्रो लफडा भयो, देश यस्तो अवस्थामा पुग्यो, त्यही मुद्दा खेपिरहेको मुछिएको व्यक्तिलाई मन्त्रीमा पठाउने अरू मान्छे थिएनन्?
नेकपा एमालेमा अब मान्छे त 101 छ, मान्छेको कमी छैन। तर के भने अब त्यहाँनिर मुख्यतः दुईजना व्यक्तिले चाहिँ मुख्यमन्त्रीको स्वाभाविक सबै मान्छेहरू योग्य छ, इच्छुक हुन्छ, म बन्छु म बन्छु भनेर। त्यही बन्ने क्रममा दुईजना मध्ये बसेरै सहमति भएरै एकजना चाहिँ संसदीय दलको नेता बन्ने, एकजना चाहिँ मुख्यमन्त्री बन्ने भनेर सहमति भएरै गएको हो। त्यसमा कुनै
बेहोसै बनाएर सहमति भएको?
अब बेहोसै भन्नाले अब बेहोसै भएको कुरालाई बढाइ चढाइ कुरा सञ्चार माध्यमहरूले गरेको बेहोस भएको भन्दा पनि अलिकति त्यहाँनिर मान्छेको इच्छा हुन्छ। उहाँको इच्छा थियो म चाहिँ मुख्यमन्त्री भएर अगाडि म चाहिँ बढ्ने भन्ने उहाँको पहिलादेखि नै सोच थियो। मेरो नजिकको मित्र हुनुहुन्छ, जिल्ला विकास समिति महासङ्घको सदस्य हुनुहुन्थ्यो पहिला, जिल्ला विकासको उपसभापति हुनुहुन्थ्यो। 54मा म पनि जिल्ला विकासको उपसभापति थिएँ। सँगै हामी 10 वर्ष जीविसा महासङ्घमा सँगै काम गरेका मान्छे सदस्यमा, त्यसैले म राम्रोसँग उहाँलाई चिन्छु, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। अब स्वाभाविक नेतृत्वले छलफलको लागि बोलाएको थिएँ। उहाँको दाबी के थियो भने म चाहिँ मुख्यमन्त्री बन्न पाऊँ भनेर स्वाभाविक रूपमा दाबी हुनु उहाँको स्वाभाविक हुनुहुन्थ्यो, स्वाभाविकै दाबी थियो।
संसदीय दलको नेता हुनुहुन्थ्यो।
तर त्यहाँ परिस्थिति के भयो भने अब जुन हाम्रो सहमति जुट्नु पर्थ्यो, बहुमत पुग्नु पर्थ्यो, त्यो पुगिरहेको अवस्था थिएन। नपुगिरहँदा नपुगिरहँदा त्यहाँ ल तपाईँहरूले जसले पुऱ्याएर ल्याउनुहुन्छ उहाँलाई मुख्यमन्त्री बन्ने कुरा हुन्छ, तपाईँहरू आफ्नो पुऱ्याएर ल्याउनुहोस् भन्ने विषयमा अलिकति उहाँलाई चित्त बुझेन। त्यो कुरा त्यही हो। अब त्यसैमा उहाँलाई ब्लड प्रेसर थियो, त बेहोस हुने भन्दा पनि ब्लड प्रेसर भएको मान्छे हो। अब त्यहाँ अलिक कुराकानी हुँदा टक हुँदाखेरि अलिक बढी बोले होला, टाउको दुख्यो होला, अब त्यस्तो बेहोस अनि बेहोसै भएर ढलेको होइन।
ए बाहिर आएको चिजमा सत्यता छैन त्यसो भए।
मैले पनि गएर त्यहाँ बुझेँ के हो भनेर स्वकीय सचिवलाई,
खप्नै नसकिने भयो रे त।
अनि बेहोस भएर ढल्यो।
भेटेर बिरामी अवस्थामा गएर हस्पिटल गएर भेटेका नेताहरूले भन्छन् सहनै नसकिने त्यस्तो पाच्य वचन अपाच्य वचन पनि बोल्न हुन्छ। म मेरो 50 वर्षको राजनीति मैले एमालेमा समर्पित गर्दै गर्दा म असक्षम भएँ भनेर चाहिँ उहाँले कुरा गर्नुभयो अरे।
तपाईँले उहाँसँग इन्टरभ्यू लिनुभएको छ,
म उहाँ बिहोस हुनुभन्दा पहिला चाहिँ ल्याएको थिएँ, 2-4 दिन पहिला।
त्यो उहाँको मुखबाट सुन्नु भएको छ भने त मलाई भन्नु केही छैन।
त्यसपछि मैले उहाँको होइन कि उहाँका सहयात्रीका मुखबाट सुने, तपाईँहरू जस्तै।
त्यस्तो भने जस्तो कुरा होइन। अब स्वाभाविक रूपमा त्यहाँ आफ्नो आफ्नो दाबी पेस गर्ने सवालमा उहाँ मैले बन्न पाउनुपर्छ भनेपछि ल पुऱ्याएर ल्याउनुहोस् भन्नेमा ला त्यही।
भनेको त्यति मात्रै होइन कुरा, म यतातिर गइनँ।
अनि
ल म मुख्यमन्त्री एकजना हुनुभयो होइन, मन्त्री पठाउनु भयो सहकारी ठगीमा मुछिएको व्यक्ति, किन अरू व्यक्ति थिएनन् राम्रा?
हेर्नुहोस्, अब सहकारी ठगीमा तपाईँ परेको भन्नुहुन्छ भने उहाँको मुद्दा चलिरहेको हो म माथि अहिले।
मुछिएको भने नि मैले
यस्तो छ कि अब मुद्दा त म माथि पनि हाल्छ कि राजनीतिक व्यक्ति भएपछि मुद्दा स्वाभाविक
धेरै होइन, 1.5 अर्ब रे।
ठिक छ। उहाँ दोषी भएको भए उहाँलाई कारवाही भएर प्रमाणित भइसकेपछि अनि बुझ्नु पऱ्यो के भने त्यो व्यक्ति चाहिँ दोषी छ भनेर। अब कसैले मुद्दा हाल्दैमा दोषी भन्ने कुरा त हुँदैन। त्यसैले दोषी भयो उहाँ त प्रमाणित हुन्छ भने भोलि हट्छ, हट्नुपर्छ, स्वाभाविक हो। तर मुद्दा लाए त मुद्दा त जसलाई पनि लाग्छ।
अहिलेको अवस्थामा
विभिन्न प्रकारको हामी राजनीति गर्ने व्यक्तिलाई विभिन्न प्रकारको मुद्दा मामला हाल्ने, मान्छेलाई प्रतिशोध साध्ने कुरा हुन्छ आजकल। अब त्यो विषय मात्रै मुद्दा परेछ मात्रै भने त अर्को कुरा हो, तर दोषी ठहर भइसकेर पनि हामीले राखेको छ भने त्यो पार्टीले उठाउनु छ।
त्यो बेला प्रश्न उठाउनुहोस्, तर
अहिले अब मुद्दा पर्दैमा यो मान्छे चाहिँ दोषी लाग्दैमा चाहिँ कुनै पनि पार्टी होस्, हाम्रो पार्टी मात्रै होइन।
आरोप लाग्दैमा ए तर त्यसले म्यासेज राम्रो गएको छ जस्तो लाग्छ तपाईँलाई समाजमा?
अब मान्छेले प्रमाण
तपाईँ त कानुन मन्त्री भइसकेको मान्छे,
होइन, अब दोष लाग्ने खोज्दै जानुभयो भने एउटा पनि निर्दोष मान्छे भेट्दैन। हेर्नुहोस् है, यस्तै राजनीतिक मान्छे राजनीतिमा कुनै न कुनै मुद्दा परेको हुन्छ, खेपेको हुन्छ, मान्छेले हालिदिएको हुन्छ।
जब खोज्दै गयो भने
हाम्रो कानुनी व्यवस्था पनि छ के भने फौजदारी अपराधमा तपाईँको लागिसकेपछि भने प्रमाणित भइसकेपछि 6 वर्षपछि उसले भाग लिन पाउँछ भन्छ कि उम्मेदवार बन्न पाउँछ भन्छ। तर के भने उसलाई त तपाईँको दोष लागेको छ, प्रमाणित भएको छैन। त्यसैले अब दोष लागे मुद्दा परेछ भन्नुहोस्
भनेको त्यत्रा 26 जना प्रदेश सांसद मध्ये त्यही व्यक्ति नै मन्त्री बनाउनु पर्ने थियो र जसलाई आरोप छ? त्योभन्दा आरोप नलागेका अलिक कम आरोप लागेका पनि त होलान् नि। मैले भन्न खोजेको अहिले एउटा प्रश्न के गर्न थाले भने एमालेमा अब राम्रा र इमान्दार मान्छे कोही पनि बाँकी छैनन् हो प्रदेश सांसदमा भनेर प्रश्न गर्नु भएको छ कि मैले त्यही भएर यो प्रश्न गरेँ।
होइन। त्यस्तो मैले भने नि हाम्रो 26 जनामा सबै योग्य भएरै प्रदेश सभा सदस्यको टिकट पाउनु भएको र जनताले पत्याएर उहाँलाई जिताउनु पनि भएको हो, या पार्टीले योगदान भएको हुनाले मनोनित पनि गरेको हो। त्यसैले योग्यतम त प्रदेश सभा सदस्य भएपछि कानुनले ऊ योग्य भयो। तर के भने दोष ठहर नभएको व्यक्तिलाई अब मुद्दा पर्दैमा त मुद्दा त कसलाई परेको छ हेर्नुहोस्।
ओके, ठिक छ। त्यसो भए एमाले लोकतान्त्रिक विधिमा अगाडि बढेको छ। एमाले प्रदेश स्थानीयलाई आफ्नो अधिकार प्रयोग गर्न दिएको छ।
हाम्रो अधिकार प्रयोग गर्ने सवालमा राय सल्लाह चाहिँ हाम्रो पार्टीमा कस्तो छ भने प्रदेशमा चाहिँ राय सल्लाह चाहिँ नेतृत्व लिने चलन छ।
किन
राय सल्लाह कसलाई बनाउँदा हस्तक्षेप गरे भन्दा पनि हाम्रो पार्टीको प्रचलन के हो भने
किन किन हस्तक्षेप गर्या? प्रचलन छोडिदिनुहोस् न, विधानले के भनेको छ तपाईँको विधानमा? केन्द्रले सबै डिसिजन गर्नेछ भनेको छ?
केन्द्रले डिसिसन गर्नेछ पनि भनेको छैन, प्रदेशले पनि गर्नेछ भने पढाएको छुइनँ मैले।
ए त्यसो भए गर्ने के हो त भनेको संविधानले त हामी शक्ति विकेन्द्रीकरण गरेका हौँ, पावर सेयरिङ गरेका हौँ, भनेको सरकार सञ्चालनका लागि तीनवटा हामी पावर सेयरिङ गर्दै गर्दा दलहरू पनि त्यही अनुसार अगाडि बढ्या होलान् भनेर हामी चाहिँ त्यसरी सोच्नु पर्यो नि त सोझो दिमागले।
यसरी हजुर, हाम्रो पार्टीमा कस्तो चलन छ भने प्रदेशको अध्यक्ष इन्चार्जहरू हुन्छ हैन, त्यसपछि हाम्रो पदाधिकारी पनि हुन्छ, प्रदेशको अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव, उहाँहरूसँग केन्द्रीय कमिटीको मेन नेताहरूसँग सरसल्लाह गरेर
किन आफूसँग क्षमतै हुन्न उहाँहरूसँग?
अनि
प्रदेशमा हामीले गरेको डिसिजन केन्द्रले ओके भन्न सक्ने खालको बनाउनु पर्छ भनेर चाहिँ त्यो ल्याकत, त्यो क्षमता नभएका नेताहरू एमाले भित्र प्रदेशमा राख्या हो
त्यस्तो कुरा त होइन, तर के भने प्रदेश सरकार चाहिँ प्रदेश कमिटी बनाउनु पर्छ भनेर कतै लेखेको पनि छैन।
के हो त त्यसो भए?
प्रचलन के छ भने यो हाम्रो नयाँ पनि हो, प्रदेशको त दोस्रो कार्यकाल हो भने प्रचलन चाहिँ कस्तो छ भने
केन्द्रले हस्तक्षेप
केन्द्रले चाहिँ अध्यक्षले, महासचिवले हस्तक्षेप गर्ने भन्दा पनि राय सल्लाह
गर्ने भन्नुहोस् न। केन्द्रको महासचिव, अध्यक्ष महासचिवले चाहिँ निर्णय गरेको त्यसलाई मान्नुपर्ने।
दलको नेतासँग, इन्चार्जसँग, अध्यक्षहरूसँग सरसल्लाह गरेर को मान्छे उपयुक्त छ, को क्षमतावान छ, को निष्कलङ्क छ, कसले चलाउन सक्छ, कसलाई दिँदा राम्रो काम गर्न सक्छ भनेर सरसल्लाह लिने र केन्द्रले सल्लाह लिएर निर्देशन दिने, फल्ना फल्ना राख्दा राम्रो हुन्छ भनेपछि त्यही अनुसार दलको नेताले त्यस्तो
अनि प्रदेशको नेतालाई थाहा नभएर चाहिँ केन्द्रको नेतालाई यो मान्छे राम्रो छ भन्ने हुन्छ त? तपाईँको घरको कुरा, तपाईँको घरको तीनजना छोराछोरी छन् मान्नुहोस् कि मेरै मान्नुहोस्, एउटा फरक छ, एउटा फरक छ, एउटा फरक छ। बाहिर के गरिराखेको छ उसलाई एउटा तपाईँले जिम्मा दिनुभयो भने त्यो जिम्मेवारी उसले पुरा गरेन भने तपाईँले हस्तक्षेप गर्ने कुरा एउटा ठाउँमा छ। तर जिम्मेवारी पुरा गर्छु, हामीले सक्छौँ भन्दा भन्दै हस्तक्षेप गर्नु त्यो राम्रो हुन्छ र भने त्यसले त विग्रह निम्त्याउँछ नि होइन र पार्टीभित्र?
होइन दलको नेता, इन्चार्ज, अध्यक्ष या त्यस प्रदेशका मुख्य नेताहरूसँग सल्लाह लिएर नेतृत्वले फलानालाई गर्दा राम्रो हुन्छ भनेर सल्लाह दिने र त्यस अनुसार चाहिँ नेतृत्वसँग समन्वय भएर मन्त्रीमण्डल चाहिँ चयन गर्ने यस्तो प्रचलन हो।
भनेको परम्परागत मानसिकताबाट आधुनिक मानसिकतामा तपाईँको नेतृत्व आउन तयार छैन।
अनि यो हाम्रो पार्टी मात्रै होइन, सबै पार्टीमा त्यस्तै चलन हो।
यस
यसलाई तपाईँले भनेको कुरामा क्रमशः सुधार गर्दै जाने कुरा जानुपर्छ।
होला त सुधार, आजसम्म त भएको छैन, भोलि होला भन्ने के आशा?
अनि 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 त्यहाँनिर नमिलेपछि केन्द्रले चाहिँ निर्देशन दिनुपर्छ, त्यो कुरा दुई मत होइन। तर के भने तलको दलको नेता, इन्चार्ज, अध्यक्ष, त्यहाँको मुख्य नेताहरूसँग सरसल्लाह गरेरै केन्द्रको निर्देश समन्वय गरेर गर्ने चलन छ। र तपाईँले भने अनुसार चाहिँ क्रमशः सुधार गर्दै जानुपर्छ, त्यो हिसाबले जाँदा राम्रो।
बाहिर के भन्न थाल्यो भने स्थापित दल भनेका कहिल्यै सुध्रिने भएनन्, यिनीहरूले अधिकार दिन पनि चाहँदैनन्, लिन चाहिँ जे पनि लिन चाहन्छन्। आफूले बोलेपछि सबै चिज हुन्छ, अर्कोले बोल्यो भने सबै गलत हुन्छ। यिनीहरू त तानाशाह रहेछन्, पार्टीभित्रै तानाशाह रहेछन्, कसरी पार्टी चलिराखेको छ भन्छन् बाहिर त।
त्यसो भए अहिले राजसभामा बालेनजी र प्राय रविजीले सल्लाह गरेर अहिले पदाधिकारी नियुक्ति गरेर देख्छु मैले त त्यही देख्छु।
भनेको नयाँ पनि त्यस्तै हुन्, मैले बुझेँ नयाँ पनि त्यस्तै हुन्, हामी कहाँ त्यस्तै त हो नि, नयाँ पनि त त्यो के सुध्रिया छन् र भन्न खोज्या।
मन्त्री बनाउँदा भने त्यस्तै होइन, त्यो
भनेको अरूलाई आरोप लाउनुभन्दा आफू सुध्रिने उपाय के भनेर खोज्न पर्दैन।
अरूलाई दोष मैले लगाउन चाहेको होइन। नयाँ पार्टीहरूले पनि अहिले मन्त्री बनाउँदा पनि दुईजनाको सल्लाह लिएर या पदाधिकारी बनाउँदा पनि दुईजनाको सल्लाह लिएर काम गरिरहेको देख्छु।
र नियुक्ति गर्दा पनि
नियुक्ति गर्दा पनि, राजनीतिक नियुक्ति गर्दा पनि अब मलाई लाग्छ
राजनीतिक नियुक्ति होइन, त्यो त मेरिटोक्रेसी, विज्ञापन खुलाएर गरेको चिज हो त्यो।
होइन, अब राजनीतिक नियुक्ति विज्ञापन गरेर अनि दुईजनाको जसलाई सल्लाह हुन्छ त्यसलाई राख्छ, नाउँको लागि त्यो चलाएको छ।
नाउँको लागि हो। तर
तपाईँहरूले सिधै ल्याएर ल यसको नाम भनेर दिनुहुन्थ्यो, उहाँहरूले विज्ञापन खुलाउनु भएको छ, फरक त्यति त हो नि।
त्यही त सिस्टम चाहिँ कसलाई गर्ने हो, त्यही फलानालाई गर्ने हो भन्छ, त्यही अनुसार गरिरहेको देख्छु म, कुनै मेरिटको हिसाबले गरे जस्तो लाग्दैन।
ओके, होइन ठिकै छ, अलिकति म पछि आउँला यो विषयमा त सर। तर त्यसो भए अहिले एमाले भित्र जुन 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 गतिविधिहरू भए, यो गतिविधिको विषयमा चाहिँ पार्टी पुनर्गठन गर्नु पर्यो, पार्टी रूपान्तरण गर्नु पर्यो भनेर विषय धेरै उठ्यो। सचिवालयमा नेतृत्व अल्पमतमा पर्यो र कार्यदलमा तपाईँ पनि सदस्य हुनुहुन्छ। प्रतिवेदन रेडी छ कि छैन भनेको के कारण गर्नुपर्छ, जनताले के भन्छन्, कार्यकर्ताले के भन्छन्, हामी विधान महाधिवेशन गर्नुपर्ने थियो या थिएन, हामीले मङ्सिर को अर्ली महाधिवेशन गरेर नेतृत्व चयन गर्दाखेरि जनताले त्यसलाई म्यान्डेट गरे कि गरेनन्, यी सबै कुराहरू होला नै त हेर्नुपर्ने। त्यो प्रतिवेदनले के भनेको छ, त्यो प्रतिवेदन तपाईँहरूले अझै बुझाउनु भएको छैन किन?
हामीले पार्टीले जब निर्णय गरिसकेपछि पहिलो बैठक बस्यो कार्यदलको। पहिलो बैठकले के गर्यो भने 13वटा 7वटा प्रदेश सम्पर्क मञ्च लगायत 13वटा हाम्रो जुन सङ्गठनहरू छ, विभिन्न घटकहरू, उहाँहरूको बैठक राखेर हामीले यो चाहिँ निर्वाचनमा हामीले ठुलो धक्का बेहोर्नु परे। यसलाई हामीले के कारणले हामी निर्वाचनमा यस्तो पराजित हुनुपर्ने मुख्य कारण के हो, के के कुरा हामीले सुधार गर्नुपर्छ भनेर हामीले त्यो सुझाव लिने, सङ्कलन गर्ने काम गऱ्यौँ। 7वटा प्रदेश र विभिन्न हाम्रो पार्टीको यो जनसङ्गठनहरू भयो, सम्पर्क मञ्च लगायतका, प्रवास लगायतका 13वटा हामीले घटकसँग आफ्नो सुझावहरू लिने काम गऱ्यौँ। सुझाव लिइसकेपछि हामीले बस्यौँ। अब हामी कसरी जाने, 7वटै प्रदेशबाट हामीले मिटिङ भएको 7 दिनभित्रमा प्रतिवेदन बुझायौँ।
कसलाई बुझाउनु भयो?
हामीले महासचिवलाई।
ओके।
हाम्रो के छ भने बहस नोट पनि हामीले गरेका छौँ सबै ठाउँमा। मधेसमै 3 जनाले बहस नोट गरेका छ, जे बोलेको छ जसले त्यो हुबहु बहस नोट छ।
हुबहु छ,
महासचिवले ल्यापटपमा प्रिन्टै गर्नुभएको छ बोलेका कुराहरू, अरू साथीले पनि टिपोट गरेका छ। त्यसमा हाम्रो कुनै दुई मत छैन, कसले के भन्यो भनेर सबै छ। त्यो भइसकेपछि हामीले के गर्यो भने बैठक बस्यो। बैठक बसेर यो प्रतिवेदन चाहिँ महासचिवले तयार गर्ने, महासचिवले तयार गरिसकेपछि सदस्य सचिव महासचिवलाई हामीले तोक्यौँ। तोकिसकेपछि अब संयोजक भन्ने रामबहादुर बादल भयो, रामबहादुर थापा बादल हुनुभयो। उहाँले चाहिँ दुईजनाले यो फाइनल गरिसकेपछि फेरि प्रस्ताव ल्याउने, बैठकमा ल्याउने र हामीले जो सुझाव आएको छ 7वटै प्रदेशबाट, विभिन्न हाम्रो पार्टीका घटकहरूबाट, त्यस अनुसार छ कि छैन, त्यसमा त हाम्रो बहस नोट पनि छ हामीले गरेका र हामीले लिखित प्रतिवेदन पनि दिएका छौँ। त्यस अनुसार छ कि छैन, भावना अनुसार, चाहना अनुसार, राखेको कुरा अनुसार छ कि छैन त्यसलाई हेर्ने, त्यसमा केही छ भने अनि हामीले सुझाव दिने र फाइनल प्रतिवेदन तयार गर्ने, अनि सचिवालयमा लिएर जाने, त्यसपछि जिल्ला प्रदेश के अरे केन्द्र कमिटीमा लिएर जाने। त्यसमा चाहिँ खास गरेर हाम्रो पुनर्गठन भनेको कुनै इभेन एउटा नेतालाई हटाउने राख्ने कुरा होइन, हामीले त टिओआरमा छैन त्यो। हाम्रो मुख्य कुरा भनेको वैचारिक सङ्गठनात्मक कुराहरूलाई, राजनीतिक कुराहरूलाई चाहिँ तपाईँको एकताबद्ध गर्दै यसमा तपाईँको पार्टी शुद्धिकरण, सुदृढीकरणलाई रूपान्तरण र पुनर्गठन गर्ने भन्ने हो। पुनर्गठन भनेको के केमा हो भन्दाखेरि यो विषयहरूमा, राजनीतिक विषयमा, वैचारिक विषयमा, सङ्गठनात्मक विषयमा, यो विषयमा पुनर्गठन के गर्नुपर्छ त, के कारणले भएको यसलाई मिहिन ढङ्गले गम्भीर रूपले समीक्षा गरौँ, यथार्थ जे हो त्यही गरौँ। डक्टरलाई फुल बडी चेक गरेर दिइसकेपछि अनि उसले तपाईँको डायग्नोसिस गर्ने हो, त्यो दबाई औषधि लेख्ने हो नि, के भएको भनेर त्यसमा जानुपर्छ, किन यस्तो ठुलो धक्का खायो भनेर त्यो प्रतिवेदन तयार भइसक्यो। तयार भइसकेर अहिले हामीले कार्यदलले प्राप्त गरिसके, सदस्यहरूले प्राप्त गरे। हामी त्यसलाई सूक्ष्म रूपले हाम्रो बहस नोट अनुसार या हाम्रो केन्द्रीय कमिटी सदस्यहरूले भनेको भावना अनुसार छ कि छैन त्यो हामी हेरेर महासचिवलाई त्यसमा हामीले भने जस्तै हो भने ठिक छ, छैन भने केही यो चाहिँ भनेको थियो बहस नोटमा छ हामीसँग, प्रतिवेदन हामीले दिएका छौँ। त्यसमा के के कुरा भएको कुरामा केही छुटेछ भने हामीले सुझाव दिने, त्यो दिइसकेपछि हामी बैठक बसेर अनि यसलाई फाइनल गर्ने कुरा हो। अब बाहिरी हल्ला त अब पुनर्गठन
भनेको कार्यदलको बैठक बसेको छैन, प्रतिवेदन फाइनल भएको अवस्था छैन।
कार्यदल
पर्खनुहोस् है, भनेको त्यो सचिवालयमा पेश गर्नुपर्ने हो। तपाईहरुले महासचिवलाई दिनुभएको छ जिम्मा, संयोजक रामबहादुर थापा हुनुहुन्छ, जुन बाहिर असार 17 गते केन्द्रीय कमिटी बैठक बसेर यो प्रतिवेदनको जुन तपाईहरुले बनाउनुहुन्छ यो प्रतिवेदन बुझाएर केन्द्रीय कमिटीमा यो प्रतिवेदनबारे छलफल हुने जुन सचिवालयमा विषय उठेको छ, पार्टी पुनर्गठन र रूपान्तरणको विषय, जसरी अहिले यो यसलाई घुमाई फिराई जसरी आएको छ, यो लामो समय किन घर्काइराखेको त? त्यसो भए अहिले त असन्तुष्टि धेरै आइसक्यो त, इतर पक्षले त पार्टी पुनर्गठनको महाअभियान गर्छौँ हामी, भदौको तेस्रो हप्तादेखि त्यो बागमतीबाट सुरु हुन्छ भन्नुभएको छ त। त्यसो भए त के हुन थाल्यो पार्टीभित्र?
अब तपाईँलाई उहाँको जसले भन्नुभएको छ उहाँको व्यक्तिगत कुरा हो, पार्टीको कुरा होइन। पार्टीको भनेको संस्थागत निर्णयलाई पार्टीको निर्णय भन्छ। कुनै व्यक्तिको व्यक्ति विशेषको कुरा होला भन्ने कुरा त्यस्तो भनेर पार्टीको हित हुँदैन। पार्टीको कुरा त पार्टीको बैठकमा राख्नुपर्छ, जुन तहको कमिटी हो त्यहाँ राख्नुपर्छ, त्यहाँ बहस हुनुपऱ्यो, त्यहाँ छलफल हुनुपऱ्यो। यदि तपाईँ पार्टीको जिम्मेवार नेता हुनुहुन्छ भने कोही त्यो त पार्टीको बैठकमा राख्ने, सामाजिक सञ्जालमा राख्ने, सञ्चार माध्यममा राख्ने, त्यो पार्टीको हित गर्ने नेता होइन, जोसुकै नेता भए पनि।
तर यो भन्दै
अब त्यो कार्यदलमा सदस्य म पनि हो, त्यसमा कुनै समस्या छैन। बल हामीले पाएको आज 7-8 दिन भयो तयार भएको डकुमेन्ट 56 पन्ना छ, हामी स्टडी गर्दैछौँ। त्यो हाम्रो बस नोट अनुसार छ कि छैन, हामीले दिएको प्रतिवेदन अनुसार छ कि छैन, हामीले टिपोट गरिरहेका छौँ। अब मैले नै अध्ययन गरिरहेको छु, अब टुङ्गिन लागे। अनि त्यसमा बाहिरबाट चाहिँ हामी यो महाअभियान, त्यसले पार्टीको हित गर्छ र महाअभियान गरेर पार्टीको त विधि छ नि, पद्धति छ नि त। अनि त्यस्ता कुराले पार्टी भन्छ
होइन, विधि पद्धति भन्ने आफूले जे मन लाग्दी गर्ने मन लाग्दी गर्ने, अनि कार्यकर्ताहरूलाई के भन्छ आवारा भन्ने, किर्ना भन्ने, अनि सहन्छ।
होइन। किर्ना भने आवारा भने यो कुरा चाहिँ राम्रो होइन। पक्कै पनि हाम्रो अभिभावक हुनुहुन्छ, आदरणीय नेता हुनुहुन्छ। अब उहाँले भाव आवेशमा भन्नुभयो होला। म यो सञ्चार माध्यमबाट म के भन्छु भने कसैको भावनामा ठेस लाग्ने कुरा हाम्रो अभिभावकले भन्नु हुँदैन, यसमा दुई मत छैन। तर के भने हाम्रो कमरेडहरूले पनि कुनै कुरा छ भने पार्टीको बैठकमा राखेर छलफल गर्दा बेस हुन्छ जस्तो लाग्छ। यो पार्टी
च्यासलमा त मान्छे जानै छोड्यो रे, अब के गर्ने? त्यहाँ गयो भने आवारा भइन्छ, अब बरु पार्टी पुनर्गठनतर्फ लागौँ, यो भएन, यसरी पार्टी चल्दैन। बाहिर त त्यस्तो चर्चा छ।
पुनर्गठन भने त हामीले के बुझेको छ अघि नै भनिन्छ नि त। राजनीतिक भयो, सङ्गठनात्मक कुराहरू, वैचारिक कुराहरूमा त्यसमा तपाईँको पार्टीलाई एकताबद्ध गर्दै सुदृढीकरणलाई रूपान्तरण गरेर पुनर्गठन गर्ने भने, पुनर्गठन भने कुनै नेतालाई हटाउने भनेको छैन। त्यो सचिवालयले त्यो निर्णय गरेको छैन, हामीले दिएको टिआरमा त्यो पनि दिएको होइन। तर त्यसलाई तपाईँको अर्कै बुझाइ भएको छ। पुनर्गठन भनेको कुनै व्यक्तिलाई हटाउने भन्ने होइन। पुनर्गठन भने पार्टीलाई के कुरामा रूपान्तरण गर्ने, कसरी पार्टीलाई सुदृढ गर्ने, जनतामाझ कसरी जाने।
भनेको जुन सुझाव छ, सुझावमा आएका कुराहरू त्यो बेलै आयो भनेको सुझावहरू प्रदेश वाइज जुन तपाईँहरूले सुझाव लिनुभएको छ, साँच्चै भन्ने हो भने त एउटा बोलीले बिगार्यो, पर्खनुहोस् है, एउटा उहाँहरूको दम्भ अहङ्कारले बिगार्यो र उहाँहरूको कार्यशैलीले बिगार्यो। एमाले अब पुनर्गठन हुनुपर्छ, रूपान्तरण हुनुपर्छ। यही नेतृत्वबाट पार्टी अब सञ्चालन हुँदैन। पार्टी जुन उचाइमा थियो त्यो उचाइबाट खस्कियो। एकजना नेताले त भन्नुभयो 2015 सालभन्दा अझै कमजोर अवस्थामा अहिले एमाले पुग्यो भन्नुभएको छ।
एमालेको मान्छे कतै गएको छैन, हेर्नुहोस्। एमालेको मान्छे एमालेमै छ, मत मात्रै एमालेमा आएन। त्यसमा हामीले किन आएन भने त्यही समीक्षा गर्दैछु।
ए तपाईँहरूले एमालेको मान्छे एमालेमै छ, मत मात्रै आएन भन्नुभएको छ होइन?
हो, एमालेको मान्छे एमालेमै छ।
अहिले त तपाईँहरू सदस्यता नवीकरण गर्दै पनि हिँड्नु भएको छ नि होइन र?
हजुर,
कति प्रतिशत सदस्यता नवीकरण भयो?
तपाईहरुको कुल संख्याको कति प्रतिशत भएको छ?
अहिले हाम्रो लगभग 50% थियो अस्तिसम्म।
53%, 50 भन्दा माथि भन्नुहोस् न।
सुन्नुहोस् है, तत्काल हामीले लिएको त तत्काल। अहिले हाम्रो त्यो लाग्छ हामीलाई 60 देखि 65% सम्म गयो होला।
तर तपाईँले यो भन्दै गर्दाखेरि त पार्टीप्रतिको वितृष्णा र नवीकरण गर्न त्यो उत्साह नहुनु, कुनै बेला त युवाहरू पनि त आउँथे नि होइन एमालेमा, हामी पार्टी एमालेको कार्यकर्ता हुन पाए त भन्ने थियो नि त, त्यो सबै डाउन भयो नि।
त्यस्तो चाहिँ होइन, पहिलेभन्दा हाम्रो साथीमा जाँगर मर्यायो हो के हामीले।
जाँगर किन मर्या?
सुन्नु, हाम्रो साथी
मान्छेको जाँगर, कार्यकर्ताको त्यो उत्साह बोकेको कार्यकर्ताको जाँगर किन मर्या?
अहिले
एमालेको नेतृत्वलाई बोल्दै गर्दाखेरि कसैले नराम्रो यति शब्द बोल्यो भने एमालेको कार्यकर्ताहरू खनिने अवस्था थियो। अहिले एमालेको नेतृत्वलाई थोरै गाली गर्दा त्यही कार्यकर्ता उक्सेर सही हो भन्छन्। किन?
त्यो हाम्रो साथीहरूले पद्धति बिर्सिएको जस्तो लाग्छ कि मलाई।
पद्धति बिर्सियो कि नेतृत्वले विधि प्रक्रिया सबै मिच्यो, सबै सिद्ध्यायो?
सुन्नु, नेतृत्वले विधि प्रक्रिया मिचेछ भने त जुन कमिटीमा जो कमरेड हुनुहुन्छ त्यो कमिटीमा बहस छलफल गर्नु पऱ्यो नि त। बाहिर सञ्चार माध्यममा या तपाईँको सामाजिक सञ्जालमा बोल्ने होइन नि। कम्युनिस्ट पार्टी भनेको त लुवा अनुशासनमा बस्ने पार्टी हो नि त। अनुशासन भनेको, गोपनीयता भनेको मेन कुरा हो नि त।
हरेक चिज गोपनीयता हुन्छ। लोकतन्त्रमा गोपनीयता भन्दै पार्टीमा भएको विवादहरू, पार्टीमा भएका असन्तुष्टिहरू बाहिर जनताले पोख्न नहुने।
त्यो सिस्टममा हाम्रो सिस्टम भने पार्टी कमिटीमा त्यो
तपाईहरूले राजा र देवत्वकरण जब गर्नुहुन्छ पार्टी अब अहिलेको आधुनिक राजनीतिमा तपाईहरू सिद्धिँदै जाने हो। मैले भने होइन सर, यो पार्टीमा लामो समय 60 वर्ष राजनीति गरेको नेकपा एमालेको राजनीति गरेको व्यक्तिले मलाई भने यही अवस्थाबाट तपाईहरू जानुभयो भने तपाईहरू उकालो लाग्ने होइन, तपाईहरू उठ्नुहुन्न, तपाईहरू सिद्धिनुहुन्छ।
अहिले उकालो लाग्नेलाई त हामीले गहन समीक्षा गरेका छौँ नि त, समय खर्च गरेर के के चाहिँ सुधार गर्नु पर्यो, किन जनताबाट हामी टाढियो, हामीलाई किन मत पाएन, कहाँ कमजोरी छ, के के कुरामा सुधार गर्नुपर्छ, सबैको योगदान खुन पसिनाले बनेको पार्टी हो। त्यस कारणले हामीले यसमा गहन समीक्षा गरेर अगाडि बढ्नुपर्छ। तर के भने पार्टीको कुरा लगेर बजारमा छर्ने होइन कि त्यो त
अब छर्ने होइन, तपाईँकै नेतृत्व भन्नुहुन्छ, ओ आवाराहरू त्यहाँ चियामा बसेर तिमीहरू चाहिँ नेतृत्व परिवर्तन गर्छु भन्ने। हेर्नुहोस् त बोली, ल बोल्नुभयो ठिकै छ, भुलवश बोल्नुभयो, आवेशमा उत्तेजनामा बोल्नुभयो, एउटा विज्ञप्ति निकाल्न सक्नुहुन्न, मैले आवेश उत्तेजनामा बोलेँ, तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू आवारा होइन, तपाईँ मेरै कार्यकर्ता हो, पार्टीकै कार्यकर्ता हो, हाम्रै कार्यकर्ता हो, राम्रोसँग अगाडि बढ्नुहोस्, क्षमा चाहन्छु भन्न सक्नुहुन्न। तपाईँको नेतृत्वबाट त्यो क्षमा भन्ने शब्दै आउँदैन। मैले अहिले मात्रै भनेको होइन, यो विषयलाई मात्रै भनेको होइन, भदौ 23 को घटनालाई पनि सबैले भने एमाले नेतृत्वले माफ गर्नुहोस् गल्ती भयो मात्रै भनिदिएको भए एमाले यो अवस्थामा आउँथेन भन्छन् के? कहीँ झुक्ने सम्भावनै छैन। कस्तो राष्ट्रियता, कस्तो स्वाधीनता भएको रहेछ मान्छे, बडा विचित्रको, आफूले बोलेका सबै चिज राइट, अरूले यति बोल्यो भने त्यसलाई कटाक्ष गर्न माहिर तपाईँको नेतृत्व। यसले त पार्टी उक्सदैन। तपाईँहरू सिधै अब तपाईँहरू रसातलमा पुग्ने अवस्था छ एमाले। यही अवस्था हो भने टुक्रिन्छ एमाले। एउटाले पार्टी पुनर्गठनको महाअभियान भन्ने, एउटा चाहिँ प्रतिवेदन पढेर बस्ने बाहेक अरू केही हुनेवाला छैन भन्छन् कि। के हो कुरो?
हाम्रो पार्टी टुक्रिने त कल्पना नगर्नुहोस्। टुक्राउनलाई
राजनीतिमा कल्पना नगरेर हुन्छ, कल्पना त भइहाल्छ नि।
सुन्नु न, अब सुन्नु न, पार्टी टुक्राउनलाई चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस्, चाहे अन्य पार्टी, पुरानो पार्टीहरूलाई टुक्राउन भत्काउन धेरै योजना तपाईँको विभिन्न कोणबाट भइरहेछ।
यही अवस्थाले त तपाईँहरू बस्नुहोला सहज तरिकाले।
यसमा दुई मत छैन। काङ्ग्रेस टुक्राएको छ, टुक्रिसकेको छ, सङ्कटमै छ। हाम्रो पार्टीलाई पनि टुक्राउनु खोजेको थियो, छ, अहिले पनि टुक्राउनु खोजेको पनि त्यो छ पनि।
यो महाअभियान पक्ष टुक्राउनको लागि प्रयोग हुन थाले हो नि त्यसो भए।
सुन्नु, सबै पार्टीलाई टुक्राउन खोजेको छ विभिन्न कोणबाट, किनभने यो पार्टी भने राष्ट्रवादी पार्टी हो। राष्ट्रियताको सवालमा चट्टान जस्तो उभिसकेपछि स्वाभाविक रूपमा अहिले भू राजनीतिक चलखेल प्रत्यक्ष रूपमा नेपालमा भएको कारणले त्यो
यो यतापट्टि भयो। म तपाईँलाई भनिराखेको छु, तपाईँको नेतृत्वले बोलेका कुरामा क्षमायाचना गर्ने हिम्मत राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन नेतृत्व होइन, जसले हामीबाट गल्ती भएपछि गल्ती भयो भन्नुपर्छ, जुनसुकै तहका जोसुकै व्यक्तिले, यसमा दुई मत छैन।
भयो त, भयो त सर।
त्यसमा पनि हाम्रो अभिभावक हो।
तपाईँले अघि पनि भनिराख्नु भएको छ, घुमाई फिराई भन्नुहोस् न, नेतृत्वले गल्ती गर्यो, माफ माग्न चाहँदैन।
यो कुरालाई हामी
हामी जति घुमाई फिराई बोल्यो भने डाइरेक्ट बोल्न सक्दैनौँ, फेरि कर्नरमा पर्छौँ, होइन? बिहोसै हुन पर्ला, फेरि गाह्रो होला। घुमाई फिराई लौ न प्लिज, माफी मागिदिनुहोस् न, असन्तुष्टि बढिराखेको छ तल्लो तहमा भन्दै गर्दाखेरि तपाईँको नेतृत्व सुन्दैन।
जनताको भावनामा,
वास्तविकता त यही हो नि।
कार्यकर्ताको भावना, जनताको भावना, नेताको भावनालाई ठेस पुग्ने गरी कुनै पनि नेतृत्वले बोल्न हुँदैन। त्यो कमी कमजोरी यदि बोलेछ भने यो कमी कमजोरी हो, होइन?
लीला
मिडियामा मैले पनि सुने हो, होइन?
फेरि मिडियामा सुन्या हो, उहाँ बोलेकै सुन्या हो मैले त।
त्यही त, त्यो कमी कमजोरी हो बोल्नु भएको छ भने त्यस्तो बोल्न हुँदैन।
बोल्नु भएको छ भने नभन्नुहोस् न, बोल्नु भएको छ, हाम्रो नेतृत्वले गर्नु भएको छ, हामीले सम्झाउँछौँ कार्यकर्ता समक्ष चाहिँ ए मैले गलत गरेँ भन्ने बनाउँछौँ नेतृत्वलाई, भन्नुहोस् न त, सक्नुहुन्छ?
त्यो त पार्टीको बैठकमा कुरा हो भने
फेरि पार्टीको बैठक भन्नुहुन्छ, खालि लुकाएर कुरा गरेका छ, चपाएर कुरा गरेका छ, कसरी उभिनुहुन्छ भने तपाईँहरू आफ्नो धरतीमा त टेक्नुहोस् भने।
ठाउँमा कुरा राख्नुहुन्छ नि। मैले त भने नि, जहाँ कमी कमजोरी भएको छ ठाउँमा कुरा राख्नुहुन्छ। ठाउँ छ नि त, केन्द्र कमिटी बैठक छ, सचिवालय बैठक छ।
कहिले हुन्छ? न कार्यदलको बैठक, न सचिवालयको बैठक, न केन्द्रीय कमिटीको बैठक।
अब कार्यदलको बैठक यसलाई होइन, छल्ने भए त कमिटी भन्ने थिएन नि, कमिटी बन्ने होइन, छल्नलाई बनायो भने पार्टीलाई मजबुत बनायो।
छल्दै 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 हिँड्नु भएको छ तपाईँहरू। असार 17 गते बस्न भने कमिटी, केन्द्रीय कमिटी अहिलेसम्म किन नबस्या त त्यसो?
अब
यत्रो विवाद छ पार्टीभित्र।
यो हाम्रो टुङ्गिसकेपछि, कार्यदलको बैठक टुङ्गिसकेपछि त्यसपछि सचिवालय बस्नुहुन्छ, सचिवालयपछि केन्द्र कमिटी बैठक बस्नुपर्छ यसै महिनामा।
त्यसो भए यो कार्यदलमा तपाईँहरूले यो प्रतिवेदन अध्ययन गर्दै गर्दा अहिले बिचमा जति पनि आए नि, मैले भने नि तपाईँलाई अलिकता ठाडो पनि प्रश्न गरेँ होला, सो नेतृत्वले गलत पनि गरेको होला, कार्यकर्ताले पनि, केही कार्यकर्ताहरूले गलत पनि गरे होलान्, तर पार्टी समायोजन गरेर लैजाने, पार्टी एक ढिक्का बनाएर लैजाने लक्षण त एमालेमा नेतृत्वमा देखिएन।
हजुर,
अब यसलाई चाहिँ सुधार्नलाई तपाईँहरूले के गर्नुहुन्छ, नेतृत्वलाई कसरी सल्लाह दिनुहुन्छ भन्न खोजे?
होइन, त्यस
तपाईँ पनि त केन्द्रीय सदस्य हो।
जुन यसलाई चाहिँ सातवटै प्रदेशबाट आएका र विभिन्न हामीले सुझाव लिएका सबैबाट आएका कुरालाई शिरोधार्य गरेर त्यसलाई सुधार गरेर हामी जानुपर्छ। कतिपय कुरा महाधिवेशनले टुङ्ग्याउनु पर्ने हुन्छ होला, कतिपय कुरा हाम्रो राष्ट्रिय प्रतिनिधि परिषदले टुङ्ग्याउँछ होला, कतिपय कुरा केन्द्र कमिटी र सचिवालयले टुङ्ग्याएर त्यसलाई कार्ययोजना बनाएर लाग्नु हामी पर्छ। पार्टीलाई रूपान्तरण गर्नुपर्छ, जनताको चाहना र भावना अनुसार हामी अगाडि बढ्नुपर्छ। यो पार्टीको लागि अत्यन्त महत्त्वपूर्ण कुरा हो, त्यसमा हामी जान्छौँ। बाहिर भने जस्तो हल्ला भने जस्तो होइन, अलि ढिलो भएको हो।
पक्नुहोस् न, पार्टीको चाहना अनुसार, जनताको चाहना अनुसार 11औं महाधिवेशनमा जुन नेतृत्व चयन गर्नुभयो तपाईँहरूले, त्यो नेतृत्वलाई स्वीकारेन नि। तपाईँ 2400ले निर्णय गर्नुभयो आफ्नो ठाउँमा छ, तर नेता कार्यकर्ताले त तल्लो तहको कार्यकर्ताले त पत्याएन नि त यो नेतृत्वलाई। अब गर्नुहुन्छ के तपाईँहरू?
यो विधि के हो त? यसको विधि बताइदिनु। संसारमा कुनै विधि छ अर्को उपाय? भोलि तपाईँलाई के भन्ने हो भने नयाँ गर्ने महाधिवेशन भोलिपल्टै केही व्यक्तिले हुँदैन भनेर चेन्ज सधैँ त्यसैमा लाग्ने कि अब आउँदो स्थानीय तहको चुनाव, प्रदेशको चुनावमा कसरी जित्ने, जनताको के कारणले हामी पछि पऱ्यो, त्यसलाई के के सुधार गर्ने, त्यता योजनाबद्ध ढङ्गले सबैलाई विश्वास जितेर एकताबद्ध गरेर पार्टीलाई सुदृढ गरेर कसरी जाने त्यसमा लाग्ने कि यो बहसमा लाग्ने हामी?
हो, अब तपाईँले भनेअनुसार त पार्टी त जागरण गराउनु पर्ने हो। अहिले त पार्टीभित्रै यो खालको जुन द्वन्द्व आयो नि, तपाईँहरूको तिक्तता आयो, कसरी मिल्छ? हेर्नुहोस् न, त्यही नेतृत्व कति हाई हाई थियो, त्यही नेतृत्वप्रति यति साह्रो भइराखेको छ। अब एउटा पक्ष तपाईँहरू आफ्नो तरिकाले हिँड्न खोज्नु भएको छ, पार्टी पुनर्गठन गर्न खोजिराख्नु भएको छ, रूपान्तरण गरौँ, पार्टीलाई स्थानीय तह प्रदेश निर्वाचनमा राम्रो बनाऊ, अहिले जस्तो नहोस्, जुन तपाईँहरू भनिराख्नु भएको छ। एउटा पक्ष त त्यो छैन नि त, यो नेतृत्व नै गलत भयो जसका कारण एमाले क्षयीकरणतर्फ जाँदैछ।
अब यो मिल्छ कसरी भन्नुहोस् त?
केही व्यक्तिहरू यो सधैँ यस्तै काममा लागिरहन्छ, त्यो सबै पार्टीमा त्यो छ कि लाग्छ। जहाँ नेतृत्वको कमी कमजोरी छ नेतृत्वले सुधार गर्नुपर्छ म भनेर, होइन,
म भनेर भित्रभित्र नबोलेर।
सुधार गर्नुपर्छ। जहाँ जहाँ सुधार गर्नुपर्छ। पार्टी बलियो भयो भने मात्रै राष्ट्रलाई हामीले केही गर्न सक्छ कि, नेतृत्व दिन सकिन्छ कि। राष्ट्र अत्यन्त गम्भीर मोडमा छ कि अहिले।
त्यो त बोल्ने शब्द हो सर, कहीँ गएको छैन सर।
किन सर
2007 सालदेखि हामी भन्दै सुन्दै आएको इतिहास हेरेका छौँ, देश गम्भीर मोडमा छ भन्दै नेताहरूले अहिलेसम्म सबै चासनीमा डुबे। अहिले नयाँ सरकार आयो, यो सरकार बनेको जनताले दिएको म्यान्डेटको तपाईँहरूलाई पाच्य नै भएको छैन, रिङ्गटा लगाइरहेछ, बिहोस भइराख्नु भएको छ। यो त तपाईँहरू छटपटाहटको आवाज हो। राष्ट्रियता कहीँ खतरामा छैन, देश यहीँ छ, कसैले लैजानेवाला छैन। तपाईँहरूको दिमाग घुर्दिएको छ, यो साइकोलोजी चाहिँ जनतामा पुर्याउन खोजिराख्नु भएको छ। यस
एउटा कुरा भन्नुहोस् त, निर्वाचनभन्दा पहिले पनि विदेशी शक्तिहरू आएको छ भन्नाले म क्लियरै भन्छु, अमेरिकाको तपाईँको सेना प्रमुख आउनुभयो, निर्वाचन सक्ने बित्तिकै फेरि आउनु भएको छ, त्यसपछि उपविदेश मन्त्री आउनु भएको छ, त्यसपछि उहाँको विशेष दूत भनेर आउनु भएको छ, होइन, फेरि अहिले सेना प्रमुख आउँदै हुनुहुन्छ।
भन्नुहोस् न। ठिक छ, ठिक छ।
जुन यो ट्रेन
त्यो त तपाईँहरूको पालामा पनि आउनु भएको थियो नि, तपाईँहरू पनि त्यही हो, राष्ट्रियता खतरामा पार्दै पार्दै यहाँसम्म ल्याए, खतरामै पारिदिया।
अनि त्यस्तो बाकुलो हिसाबले आउनु भएको छैन। जुन अहिले आइरहेछ नि त्यो हेर्नुहोस्, ट्रेन हेर्नुहोस् किन आइरहेछ यहाँ विदेशीहरू, यो भू राजनीति चलखेल होइन।
नयाँ सरकार, 36 वर्षको प्रधानमन्त्री, नयाँ पार्टी, कुनै आन्दोलन गरेका छैन, एक दिनको आन्दोलनले यत्रो उभार ल्याएको छ। विश्वलाई त पढ्न मन लाग्यो होला नि त, राजनीति त पढ्न मन लाग्यो होला नि। हामी त एकदम योगदान गरेका भन्नुहुन्छ तपाईँहरू। सामान्य रूपमा पनि यदि मान्छेले चाह्यो भने, जनताले चाह्यो भने यसरी परिवर्तन गर्न सक्ने, यो त वर्ल्डमा चाहिँ अध्ययनको विषय हो पोलिटिक्समा।
अनि हामीले एक चीन नीति भनेको छ, अनि दलाई लामाको यहाँ राष्ट्रिय सम्मेलन गर्न खोज्दैछ,
खोज्यो, रोक्यो नि त, रोक्यो नि त।
रोक्यो होइन। यो कुराहरू जुन देशलाई भोलि सङ्कटमा धकेल्नेतिर हामी जाँदैछौँ ट्रेन, त्यसैले डरलाग्दो अवस्था छ, त्यसलाई चाहिँ हामीले गम्भीर रूपमा भोलि
चान्चुने रूपमा सोच्नु भएन। त्यसो भए ठिक छ, राष्ट्रियता कमजोरमा छ। राष्ट्रियता कमजोर भएका बेला त दलहरू बलियो हुनुपर्छ नि, होइन र? तपाईँहरू पार्टीभित्रै यति कमजोर हुन खोजिराख्नु भएको छ, यस्तो विवादमा रुमलिनु भएको छ। अब तपाईँहरूले यो समाधान कसरी गर्नुहुन्छ पार्टीको आन्तरिक विवादलाई?
यो आफ्नो पार्टीको समस्या समाधान आफैले गर्नुपर्छ।
आफै भने कसले?
पार्टीले,
पार्टीको कसले?
राजनीतिक दलको जस्तै एमालेको छ भने एमाले गर्नु पर्यो, काङ्ग्रेस छ भने काङ्ग्रेसले गर्नु पर्यो।
मैले एमालेको कुरा गरिरहेको छु सर। कङ्ग्रेसले तपाईँहरूको विवाद जुन भन्नुभयो नि, केही तबका कसैलाई प्रयोग गरिँदैछ पार्टी फुटाउन यस्तो भरिएछ, तपाईँले भन्नुभयो नि, एमालेको अहिलेको वर्तमान पछिल्लो विवाद, नेतृत्वको यताको जुन इतरको जो कुरा आइराखेको छ भनेको पार्टी एक छैन भन्ने त क्लियर पिक्चर देखियो एमाले भित्र। यसलाई एक ढिक्का बनाएर जाने तपाईँहरूले यो समाधानको सूत्र कसरी निकाल्नुहुन्छ भन्न खोजेको के मैले?
हाम्रो पार्टी एक ढिक्का भएर जान्छ। हामी कार्यदलको बैठक सकिसकेपछि सचिवालय बैठक गर्छौँ, सचिवालयको बैठक भइसकेपछि केन्द्र कमिटी बैठक हुन्छ, केन्द्र कमिटीबाट एक ढिक्का भएर जान्छ। एमाले अहिलेसम्म सचिवालय बैठक होस्, विधान महाधिवेशन होस्, हामी एकदमै सर्वसम्मत हिसाबले विगतमा पनि गएको छौँ, हाम्रो इतिहास छ
अब त जानेवाला छैन सर।
है।
विधान महाधिवेशन गर्नै नपर्ने विधान महाधिवेशन गर्नुभयो, एक वर्ष अगाडि नै महाधिवेशन गर्नुभयो, गर्नै नपर्ने चिज गर्नु भएको छ तपाईँहरूले। अब पनि हामी यसरी जान्छौँ, सहमतिमा जान्छौँ भन्न सक्नुहुन्छ? अब तपाईँहरू कसैको स्वार्थका लागि प्रयोग भएर हिँड्दै गर्दा अहिले तपाईँहरूले बेहोरेको जुन सजाय छ जनताले दिएको, यसलाई तपाईँहरूले रिभाइभ गर्छु, यही अवस्थाले यही ट्रेनमा गएर रिभाइभ गर्छु भन्ने लाग्छ भने त तपाईँहरू त भ्रममा हुनुहुन्छ सर।
किन जान सक्दैन? होइन, अहिले आएको सुझावलाई देश र जनताको हितमा, पार्टीको हितमा हामीले पुलिस स्टप कमालाई पनि नचेन्ज गरेर पार्टीको हितमा एकताबद्ध गरेर सुदृढ गरेर जनताको विश्वास लिएर, पार्टीको कार्यकर्ताको विश्वास लिएर अगाडि बढ्छौँ र यसलाई चमत्कारी हिसाबले नेकपा एमालेलाई यो केन्द्र कमिटीको बैठकपछि हामी स्थानीय तह र प्रदेशको निर्वाचनमा एकताबद्ध भएर अगाडि बढ्छौँ। तपाईँहरू हेर्दै जानुहोस्, मैले अहिले भनेको
धेरै खुसी लाग्यो तपाईँले भने जस्तै होस् पार्टीभित्र।
हुन्छ।
हाम्रो शुभकामना शुभेच्छा।
हुन्छ।
अब म सरकारतिर आउन चाहेँ। सरकार 5 वर्ष पनि टिक्दैन भनेर उहाँ बोल्दै हुनुहुन्छ तपाईँको नेतृत्व, किन? दुई तिहाईको सरकार 5 वर्ष टिक्दैन भन्ने?
दुई तिहाईको सरकार त पहिला पनि बीपीले सबभन्दा पहिले 2015 सालमा दुई तिहाईको सरकार थियो।
करिब करिब दुई तिहाई भन्नुहोस् न यो त।
त्यति बेला त्यसपछि गिरिजाप्रसाद कोइरालाको पालामा पनि दुई तिहाईको सरकार दुई पटक,
विगत छोडिदिनुहोस्, 74 सालकै कुरा गर्नुहोस् न, हाम्रो पनि लगभग लगभग।
होइन, हामीले पनि लगभग दुई तिहाईको सरकारमै थियौँ। तर दुई तिहाईको सरकारहरू आजसम्म नेपालको इतिहासमा पुरै कार्यकाल टिकेन। अब त्यसमा के डिफेक्टिभ छ त्यो विषयमा हामीले गहन छलफल गरेर संविधानमा संशोधन गरेर जानुपर्छ र आफू पनि संशोधन रूपान्तरण भएर पार्टीहरू जानुपर्छ। यसको मुख्यतः हाम्रो सत्ता पनि हो र बाहिरी चलखेल पनि हो।
भनेको वर्तमान सरकार 5 वर्ष टिक्दैन, तपाईँको नेतृत्वले बोल्नुको आधार के हो भन्नुहोस् त?
यो अहिले बोल्नुपर्ने आधार के हो भने लक्षण हुन्छ नि त।
लक्षण कस्तो छ र,
लक्षण त देखिरहेको छु अहिले हामीले, रासोपामा लक्षणहरू त देखिरहेछौँ नि।
के छ भन्नुहोस् त?
उनीहरूको लक्षण 5 वर्ष जानेछ कि आलो काँचो निर्णयहरू जम्मै देखिरहेछौँ हामीले। घरि के गर्नुहुन्छ तपाईँको टिओबीको अन्तर्राष्ट्रिय सम्मेलन गर्न खोज्नुहुन्छ, के अरे दलाई लामाको, घरि दलाई लामाले स्वागत गर्ने कुरा गर्नुहुन्छ, घरि तपाईँ अब अन्तर्राष्ट्रिय अमेरिका जस्तो देशहरूको, भारत जस्तो देशहरू जो छिमेकी छ तिनीहरूसँग भेट्दै नभेट्ने, तिनीहरूको दूतसँग, तिनीहरू विदेश मन्त्रीसँग नभेट्ने, कुन हिसाबले के हिसाबले हिँड्न थालेको हामीले कूटनीतिक जुन छ हाम्रो देशको पञ्चशीलको जुन सिद्धान्त छ त्यो अनुसार हामीले जानु पर्यो, होइन। समदूरी अनुसार चाइना र भारतलाई लिएर जानु पर्यो हामीले। अब महाशक्ति राष्ट्र अमेरिका छ, अब भेट्दै नभेट्ने अचम्म अचम्मको तमासाहरू देखिरहेको छु, लक्षणहरू देखिरहेको छु। नेपालमा अहिले दौडा जुन विभिन्न शक्ति राष्ट्रहरूको दौडा, युरेनियमका कुराहरू, तपाईँको अमेरिकन सेनाहरू राख्ने कुराहरू, जुन भित्रभित्र विभिन्न कुराहरू आइरहेछ, त्यो एकदमै डरलाग्दो अवस्था छ राष्ट्रको लागि र जुनसुकै बेलामा देशमा जे पनि हुनसक्छ त्यस्तो अवस्था छ। अहिलेको अवस्था भनेको गम्भीर अवस्था भनेको मैले त्यही भनेको।
त्यसो भए अहिलेको
त्यसपछि रासोमा पनि तपाईँको मलाई लाग्दैन कि ठिक ढङ्गले यो पार्टी अगाडि बढ्ला जस्ता लाग्दैन। उहाँहरूको संसदमा बोलाइका कुराहरू
सभापतिले भन्नुहुन्छ चिन्ता नगर्नुहोस् बालेन र मेरो बारेमा,
होइन, हात्तीको देखाउने दाँत र खाने दाँत फरक हुन्छ। त्यो बिस्तारै एउटा विद्वानले भनेछ मान्छेको परिचय व्यवहारले हुन्छ, व्यवहारले देखिरहेको छैन, त्यसैले भने होला।
व्यवहारले हुन्छ।
त्यसको लागि हामीले टिका टिप्पणी गर्नै छैन। हाम्रो शुभकामना छ 5 वर्ष टिकोस्, राष्ट्र जनताको लागि, राष्ट्रियताको लागि यो पार्टीले राम्रो काम गरोस् भन्ने शुभकामना हो। तर लक्षण चाहिँ देखिरहेको छैन भने क्या।
प्रधानमन्त्री त अहिले मुस्ताङमा जानुभएको छ,
अब उहाँको निजी भ्रमण भन्छ, अब जान यसलाई ठुलो विषय किन बनाउने हो?
निजी भ्रमणमा जानुभयो उहाँ त, फ्रेस जस्तो शुक्रबार टक्क जानुभयो, सबै हेर्दै जानुभएको छ, फर्किनुहुन्छ आज।
अब निजी भ्रमण भन्छ, अब त्यही त यसलाई त म अहिले केही भन्दिनँ।
सामान्य कुरा हो है यो त।
अब किन गएको पछि केही पछि एभिडेन्सहरू केही थाहा पाएपछि अनि भनौँला।
अहिले फेरि तपाईँ केही भन्दिनँ भन्नु,
अहिले त निजी भ्रमण भनेर आइरहेछ, के भन्ने त्यसमा भन्ने कुरा।
त्यही त, सामान्य खाना खाने अचम्म लाग्यो भन्नुहुन्छ अरे त्यहाँको मान्छेहरू पनि, समाचारहरू आइराखेका छन्। यस्तो शालीन यस्तो खालको मान्छे प्रधानमन्त्री पनि उनी छ, हामीले त पहिलो पटक देख्यौँ भन्नुहुन्छ अरे। फेरि राम्रैसँग जानुभएको छ, दर्शन गर्नुहोला, आउनुहोला होइन, त्यो त सामान्य कुरा भयो नि होइन र?
अब एउटा मैले हेरेको थिएँ फिल्म, आगो लागेछ, अनि आगो लागिसकेपछि बाढी आएछ, अनि पत्रकारलाई के भन्यो भने तिमीलाई प्लेनबाट किन गएको भन्यो भने के भन्नु भने राष्ट्रको किन खर्च गरेर गएको भनेर लेख्नु। प्लेनबाट गयो भने, ट्रेनबाट गयो भने धेरै से जा रहा है भनेर लेख्नु। राष्ट्र जनता चाहिँ डुबेर पानीले मरिरहेछ, मन्त्री चाहिँ बिस्तारै ट्रेनबाट जाँदैछ भनेर लेख्नु, प्लेनबाट गयो भने यत्रो खर्च गरेर लेख्नु भनेर त्यहाँ मैले हेरेको थिएँ डायलग। त्यस्तै हो कि अब उहाँले अब प्रचारवादी गाडीमा गइराख्नु भएको छ, स्थल अध्ययन गर्दै हेर्दै कस्तो छ मोक्तान भनेर जानुभयो होला। अब हेलीबाट प्लेनबाट गएको भए यो निजी भ्रमण भयो, फेरि यसरी गयो भन्ला। त्यसैले यसमा मलाई कुनै टिका टिप्पणी गर्नु छैन।
ओके, यो राजनीतिक टिप्पणी भएन, उहाँको पर्सनल कुरा हो, जानुभयो आफ्नो देशभित्र जानुभयो, जहाँ गए पनि फ्री छ उहाँलाई, होइन?
जान पाउनुहुन्छ, जानुहुन्छ, यसलाई किन टाउको बढाइ चढाइ गर्नु।
तर इन जनरल यो एउटा कुरा भयो तपाईँको, त्यो व्यक्तिगत भयो। तर इन पोलिटिकल्ली हेर्दाखेरि पोलिटिकलमा त आशंका शङ्काहरू हुन्छन् नि। तपाईँकै केही नेताहरू बोलिराख्नु भएको छ, बाहिर केही विभिन्न खालका चर्चाहरू छ, म त्यसलाई कोट्याउन खोजिनँ। तपाईँलाई पनि जुन चर्चाहरू आइरहेका छन् त्यसमा शङ्का छ, आशंका छ? म इन पोलिटिकल्ली तपाईँलाई यो प्रश्न गरिरहेको।
म चाहिँ इभिडेन्स कानुनको विद्यार्थी हो, इभिडेन्स नभइकन बोल्दिनँ, प्रमाण नभए बोल्दिनँ, यसलाई त्यसै प्रचार म गर्दिनँ। इभिडेन्स पाइसकेपछि के उद्देश्यले गएको कुनै प्रमाण भेटेपछि अनि बोल्दा राम्रो हुन्छ।
तपाईँले अघि त कुरा छुसुक्क निकाल्नु भएको थियो नि, टिओबीदेखि लिएर युरेनियमका कुरा आइराखेका छन् भन्नुभएको थियो, त प्याट्ट छोडिदिइसक्नु भएको थियो त।
हो भने त बुझे आइरहेको छ नि, अहिले त बाहिरै आएको कुरा त कुनै छुपाउने लुकाउने कुरा त छैन नि, दौडेको दौडेको छ यहाँ
भनेको राष्ट्रियता ठुलो खतरामा छ सर, तपाईँहरूको राजनीतिक रूपमा हेर्दाखेरि एकदमै खतरामा हो।
होइन। नेपाल जस्तो सानो मुलुकमा आएको आएकै छ, दौडेको दौडेकै छ, भेटेको भेट्नलाई कोसिस गरेको गरेकै छ, रविजीसँग भेटिरहेछ, विदेश मान्छेसँग भेटिरहेछ। के छ नेपालमा? हामी के दिन सक्छौँ?
हेर्नुहोस् त के बनाइदिनु भयो देश तपाईँहरूले। हामी धान्छौँ, हामी गर्छौँ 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 भनेर आएर लास्टमा चाहिँ भड्खालोमा त हालिदिनुहुन्न तपाईँहरूले। म त दोष त नयाँलाई दिँदिनँ, यो सरकारलाई दिँदिनँ के, तपाईँहरूलाई गाली गर्न मन लाग्छ क्या हामीलाई त, किनकि हामी तपाईँहरूलाई सानैदेखि चिनेका भयौँ नि त, तपाईँहरूलाई पढेका भयौँ नि त।
हामी जनता,
तपाईँहरू कहाँ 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 फेरि तपाईँहरूले प्रगति गर्नु भएन, विकास निर्माण गर्नु भएन भनेर मैले कहिल्यै पनि भन्दिनँ। तर तपाईँहरूको जुन नियत सफा हुँदा हुँदै पनि जसरी तपाईँहरू प्रयोग हुनुभयो, त्यो प्रयोगले गर्दाखेरि कतै हाम्रो भन्दा पछिल्लो पुस्ताले दुःख त पाउने होइन, जुन लक्षण देखिसकेको छ। किनकि जनताले त तपाईँहरूलाई माया गरिराखेका थिए,
हामीले त राष्ट्रियताको सवालमा कहीँ चुकेका छैनौँ, अडान लिएको लिएकै छौँ, लागेको लागेकै छौँ।
मुखले बोल्नुभयो, यहाँसम्म पुर्याइदिनु भयो देश, अनि अहिले भन्नुहुन्छ देश राष्ट्रियता खतरामा छ।
यो जुन
ए यो खतरा न पहिल्यै तपाईँहरूले किन समाधान गरेन? हेर्नुहोस् त, तपाईँहरूले गर्दाखेरि नयाँ दल आयो, दुई तिहाई आयो, तपाईँहरू कहाँ पुग्नुभयो? अझै पनि तपाईँहरू अझै राष्ट्रियता खतरा छ भने जनतालाई चाहिँ छारो हाल्दै हुनुहुन्छ।
यसरी
छोडिदिनुहोस्, सुध्रिनुहोस्।
हामी यसरी एक दुई पटक पुगेको थियो विगतमा पनि, फेरि हामी उठ्यौँ, लाग्यौँ, यसपटक पनि हामी त्यो गर्छौँ, हामीलाई विश्वास छ।
विगतमा पुगिया, रिभाइभ गऱ्यौँ।
यो जुन अहिले नयाँ पार्टीहरूले जुन हिँडाइ छ, ठिक ढङ्गको हिँडाइ छैन। देश अत्यन्त गम्भीर अवस्थामा छ, साम्प्रदायिक दङ्गाहरू बढेछ देशमा। हामी सदियौँदेखि नेपाली र सबै जाति, सबै भाषा, सबै धर्मको मान्छे एक ठाउँ बसेर मिलेर बसेको ठाउँमा अहिले एकदमै नेपाली नेपाली बिच तुस चाहिँ तपाईँको पलाएको छ, चिन्तित छ नेपालीहरू। देशमा गम्भीर सङ्कट चाहिँ निम्तिरहेको छ। त्यस कारणले यो सरकारले जुन हिसाबले सबैलाई समेटेर सद्भाव कायम गरेर देशलाई लग्नु पर्थ्यो, त्यो चाहिँ लग्न सकेको अवस्था छैन, डरलाग्दो अवस्था छ विभिन्न कोणबाट हेर्दा।
भनेको यो डरलाग्दो अवस्थाबाट पार पाउनलाई त्यसो भए अर्को मध्यावधितर्फ जाने त त्यसो भए?
मध्यावधि गरेर मात्रै समस्या समाधान हुँदैन। यो कारणको गम्भीर सूक्ष्म तरिकाले अध्ययन गरेर सबै पार्टी एकताबद्ध भएर राष्ट्रको लागि एक भएर एक ठाउँमा उभिएर जानुपर्छ। यहाँ के देखे
भनेको सरकारलाई समर्थन गर्नुपर्छ कि त्यो भने के हो?
होइन
भनेको यदि राष्ट्रियता खतरा छ भने त सरकारलाई सहयोग गर्नु पर्यो। तपाईँहरू जस्तो दलहरूले जो अनुभवी हुनुहुन्छ, के के कारणले खतरा भइरहेको छ, ए ल यसो गरौँ है भनेर तपाईँहरू एक ढिक्का भएर अगाडि जान पर्यो कि सरकारलाई धारियात लगाएर सरकारको नियतमाथि प्रश्न मात्रै उठाएर चाहिँ राष्ट्रियता बलियो हुन्छ?
होइन, हामीले सरकारलाई जनताले 5 वर्षको लागि म्यान्डेट दिएको छ, हामी शुभकामना दिन्छौँ, 5 वर्ष चलाउनुहोस्, तर
चलाउनु पर्छ भन्नुहोस् न, हामी सपोर्ट गर्छौँ, हामी विपक्षी भए पनि राम्रोसँग चलाउनुहोस् भन्नुहोस् न।
चलाउनु पर्छ। त्यो त हामी रचनात्मक सहयोग गर्छौँ, तर उहाँहरूको जुन हिँडाइ छ नि, एमालेलाई सिद्ध्याउने जुन उहाँहरूले प्रयास गरिरहेछ नि, झुटा मुद्दाहरू लगाइदिने, दुःख दिने, जुन उहाँहरूले मुद्दै लगाएर सिद्ध्याउँछु भन्थे नि, राणाले पनि सकेन, पञ्चायती व्यवस्थाले पनि सकेन, अब आएर राजाले पनि सकेन, अब आएर उहाँहरूले पुरानो दललाई हिलो छ्याप्नेदेखि लिएर दुःख दिनेदेखि लिएर सिधाउने जुन काम गरिरहेछ, एक्लै हुटिट्याउले आकाशलाई थाम्दैन।
हजुर हजुर।
त्यो काम चाहिँ उहाँहरूले सबै राजनीतिक दलहरूलाई, देश सङ्कटमा सबै राजनीतिक दलहरूलाई एकताबद्ध गर्दै समेटिँदै विश्वासमा लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने मेरो शुभकामना हो। यो हिसाबले चाहिँ जानु हुँदैन, प्रतिशोधको हिसाबले जानु हुँदैन।
भनेको रिस, क्लेश, द्वेष र इगो चाहिँ छ होइन त?
कर्मचारीलाई तर्साइरहेछ उता अनावश्यक।
छोडिदिनुहोस्, यतापट्टि त म जाँदै गइनँ। अब त्यसो भए अन्त्यमा सर, तपाईँ कानुनको विद्यार्थी पनि हो, कानुन मन्त्री पनि भइसकेको, बडा दुःखदायी घटना अघि मैले भनिराखेका थिएँ। बारामा एउटा बालिका, 3 वर्षीय बालिकालाई चाहिँ बलात्कारपछि हत्या गरियो, त्यो पनि निर्मम तरिकाको हत्या, त्यो बर्बर तरिकाको। अहिले बाहिर चर्चा के छ भने यो कानुनै अलिकता फेर्दिन पाए यस्तो घटना घट्थेन कि, बालिकाहरू सुरक्षित हुन्थे कि भन्ने खालको कुरा आइराखेको छ। हुन त हाम्रो संविधानले दिँदैन, रोक्छ, मृत्युदण्डसम्मको कुरा आइराखेको छ। यो विषयमा तपाईँलाई केही भन्नु छ सर? म अन्तिममा यो प्रश्न गर्न खोजेँ।
एकदमै डरलाग्दो अवस्था छ देशमा। यति तपाईँको कुन बेला के घटना हुन्छ थाहा छैन। यहाँ कस्तो छ भने अहिले मधेसमा मात्रै मैले अनुमान गरेको 1 लाखको हाराहारीमा मान्छे लागु औषधमा लागेको छ।
1 लाखको हाराहारीमा
हाराहारीमा। जो अहिले मधेसको जति पनि तपाईँको जेलहरू छ, लागु औषधमा अधिकांश भरिया छ जेलहरू। यसलाई हामीले जबसम्म रोक्दैनौँ भावी सन्ततिहरूको अत्यन्त राम्रो चाहिँ जुन छैन, त्यसलाई सरकारले योजनाबद्ध ढङ्गले अगाडि बढ्न सकेन भने देश यस्तो अपराधीकरण अझै बढ्छ।
भविष्य छैन।
यो कुराहरू धेरै अगाडि बढ्न सक्छ, बढ्छ। त्यस कारणले सरकारले चाहिँ लागु औषध नियन्त्रण गर्नलाई कसरी गर्ने, यसमा ठोस नीति र योजना ल्याएर अगाडि बढ्नुपर्छ। न त यस्तो क्राइम त कति वर्ष, यो त तपाईँ मिडियामा आएको क्राइम हो, नआएको त कति छ कति छ।
त्यस्तो छ है।
एकदमै डरलाग्दो अवस्था छ लागु औषधले गर्दा। लुट्ने,
ए मेन समस्या भनेको यही लागु औषधका कारण यस्ता घटनाहरू भइराखेका छन्।
यो बलात्कार गर्ने, हत्या गर्ने, लुटपाट गर्ने, चोरी गर्ने, यो सबै अधिकांश चाहिँ अहिले तराईमा मधेसमा यो देखिया छ कि सिम्टम। यसलाई हामीले बुझेको छैन।
तर यो बलात्कारको केसमा चाहिँ जुन हाम्रो कानुनले दिएको छ नि, जुन सजायको व्यवस्था, यसलाई परिमार्जन गर्दा उपयुक्त हुँदैन? तपाईँ एउटा कानुनको विद्यार्थी, कानुन मन्त्री भइसकेको नाताले मैले यो प्रश्न गरेँ कि सर, बाहिर अहिले धेरै सार्वजनिक रूपमा मानिसहरूले भन्न थाले त्यो घटना सुनिसकेपछि, ओहो यस्तो पनि हुन्छ र भनेको, घरमा त सबैका बालबालिका छन् नि त, छोराछोरी छन्, छोरीहरू छन्, यस्तै कन्डिसन आयो भने गर्ने के भोलिको दिनमा?
भने यो जघन्य अपराध हो, यो अक्षम्य अपराध हो।
त्यो अक्षम्य अपराधलाई त्यसको के त सजाय?
त्यस कारणले कानुन भनेको आवश्यकता अनुसार बनाउँदै जाने हो, परिमार्जन गर्दै जाने हो, बनाउँदै जाने हो। त्यो हिसाब जस्तै तपाईँको एसिड आक्रमण भयो, हामीले तुरन्त अध्यादेशबाट ल्याएर गऱ्यौँ। पहिले बलात्कार हुन्थ्यो, पञ्चायती हुन्थ्यो, पञ्चायत गर्नलाई 6 वर्ष जेल अहिलेको हामीले गरिदियौँ हाम्रो पालामा। त्यो कानुन भनेको आवश्यकता अनुसार परिमार्जन गर्ने जाने हो। यो अक्षम्य अपराध भएको हुनाले यसलाई रिथिङ्क गर्दै हामीले कानुनमा चेन्ज गरेर जानुपर्छ।
त्यो रिथिङ कानुनमा के चेन्ज गर्नुपर्छ भन्नुहोस् त?
अब कानुनमा चेन्ज गर्ने,
जन्म कैद भनेर भनिएको छ।
अब हामीले हाम्रो संविधानले कल्पना गरेको छैन फाँसी दिने कुरा, हामीले गरेनौँ कुनै पनि पार्टीले। अब यसलाई चाहिँ के गर्दा ठिक हुन्छ, मेरै परिवारको मान्छे भएको भए के हुन्थ्यो, त्यस्तै कल्पना गर्नुपर्छ।
के हुन्थ्यो?
मलाई घटेको घटना भयो के हुन्थ्यो, त्यही हो। त्यस कारणले यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै कानुन हेरेर कस्तो चाहिँ कानुन बनाउने जसले गर्दा यस्ता घटनाहरू नहोस्, निरुत्साहित होस्, त्यसतर्फ हामीले गहन अध्ययन गरेर अगाडि बढ्नुपर्छ।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो। Thank you so much.
ल, तपाईँलाई पनि मलाई कुरा राख्न दिनुभयो, धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता, केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व मन्त्री लीलानाथ श्रेष्ठ। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।